साथीहरू, welcome back to my new vlog and new video। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ भन्ने साथ म पनि सन्चै आरामै छु भन्दै आजको भ्लग चाहिँ स्टार्ट गरिरहेको छु होइन साथी। अनि आज चाहिँ विजयदशमी, विजयदशमीको सबैलाई शुभकामना होइन। आज चाहिँ बिहानै मैले भ्लग स्टार्ट गरेको थिएँ। आज चाहिँ टिकाको दिन हो नि त, त्यही भएर आज बिहानै भ्लग स्टार्ट गरेको। अनि तपाईँहरूलाई मैले भनेको थिएँ अस्ति नै, भ्लगमा अब के ल्याउँदिनँ भनेको थिएँ होइन। अनि दिदीहरूले त अब आज टिकाको दिन होइन, भ्लग स्टार्ट गरेको छु साथीहरू। अनि आज न्यू भ्लग एन्ड न्यू भिडियोको साथमा म तपाईँहरूमाझ उपस्थित भइसकेको छु साथीहरू होइन। अनि मैले चाहिँ आज बिहानै उठेर अनि यहाँ हेर्न सक्नुहुन्छ है, घरहरू ट्याक्क लिपेर होइन। अनि यहाँ घरहरू लिपेको छ, अनि यहाँ घर लिपेर होइन साथीहरू, अँधेरो छ कि आज लाइन, घरहरू सबै लिपिसक्यो साथीहरू, हेर्न सक्नुहुन्छ है। घर लिपेको चाहिँ मैले भिडियो बनाउन पाइनँ कि, किनभने मेरो मोबाइलमा चार्ज थिएन नि त, लाइन पनि आएको थिएन। अनि त्यही भएर अनि मोबाइल चार्ज लाएर आजको मौसम चाहिँ कस्तो छ भने यस्तो छ क्या आजको मौसम चाहिँ होइन साथीहरू, हेर्न सक्नुहुन्छ है। यस्तो पानी परेर दसैँ पनि हिँडेको जस्तो भइरहेको छ होइन साथीहरू, पानी आएर हेर्न सक्नुहुन्छ। अनि त्यही भएर अब म चाहिँ अस्ति नै कपडाहरू बनाउनको लागि टेलरमा दिएको थिएँ, अनि कपडा लिन जानुपर्ने छ भोलि होइन। अनि त्यसपछि भरे कति बजेको साइड छ, अनि गएर आएर त्यसपछि टिका नुहाएर त्यसपछि अनि टिका लगाउनुपर्छ होला साथीहरू। तपाईँहरू पनि राम्रोसँग दसैँ मनाउनु होइन, यही भन्न चाहन्छु। अनि यस्तो छ, हेर्न सक्नुहुन्छ साथीहरू मेरो मौसम चाहिँ। अनि साथीहरू, हामी चाहिँ अब कपडा लिने ठाउँमा पुग्न लागिसकेको छौँ होइन साथीहरू। वनपालामा हामी जङ्गलमा आइसकेको छौँ। अनि अब हामी कपडा लिने ठाउँमा अहिले भर्खर भाउजूलाई फोन गरेको, भाउजूले चाहिँ कपडा बनाइसकेको छौँ, लिन आउनु भनिसक्नु भएको छ होइन साथीहरू। हिजो पनि गएको थियौँ कि कपडा लिनलाई, अनि हिजो चाहिँ फेरि यहाँ एउटा भाइ मरेको थियो, अनि त्यसको मलामी जानुभएछ, अनि त्यही भएर बनाउन भ्याउनु भएन छ। त्यही भएर अनि उसको छोरीलाई चाहिँ हामीले भोलि बनाइदिनु अरे भन्नु है भनेको थियौँ, अनि आज बनाइदिनु भएको रहेछ। अनि हामी चाहिँ हिँडेको साथीहरू, बनाइसक्नु भएको रहेछ। अब हामी गएर लिएर आउँछौँ। अनि भाउजू पनि जाने भन्दै हुनुहुन्थ्यो मेरो भाउजू, अनि उहाँ चाहिँ जान्न, तपाईँहरू जानु भन्नुभयो नि, त्यही भएर हामी चाहिँ ऊ त्यहाँ हेर्न सक्नुहुन्छ मेरो दिदी ऊ त्यहाँ मोबाइल चलाइरहनु भएको छ होइन। अनि भ्लगमा देखिन चाहन्न भन्नुहुन्छ मेरो दिदी चाहिँ, त्यही पनि यस्तो। अनि आजको मौसम यस्तो नि हुन्छ र दसैँ साथीहरू। छैन रे आमाले जमारा छोरो आउने सुनेर। अनि आज कति बजेको सायद छ कि नि हौ साथीहरू टिकाको, मलाई थाहा पनि छैन। अनि त्यसपछि फेरि तिहार कति 6 गते कि 3 गते छ दीपावली, अनि त्यसपछि छठ, त्यसपछि कलेज लाग्छ साथीहरू हाम्रो। साथीहरू, अब हामी चाहिँ कपडा लिने ठाउँमा पुग्यौँ, हेर्न सक्नुहुन्छ होइन। ऊ त्यहाँनिर चाहिँ यतापट्टि छिरेको स्कुल नजिक त नि है, हेर्न सक्नुहुन्छ है, स्कुल नजिकै आएको हामी होइन। अनि कपडा सिलाउन हुनुहुन्छ अरे। भाउजू के गर्दै हुनुहुन्छ? साथीहरू, हामी चाहिँ अब कपडा लिएर हिँडिसक्यौँ घर होइन। अब कपडा बनाइदिइसक्नु भएको रहेछ। हामी चाहिँ स्कुलदेखि मुनि आएको थियौँ कि, यहाँ चाहिँ स्कुलदेखि मुनि हामी कपडा लिन आएको थियौँ साथीहरू। अनि हामी चाहिँ अब हिँड्यौँ साथीहरू, हेर्न सक्नुहुन्छ कपडा लिएर। यो भित्र के के छ भरे हामी टिका लगाउँदाखेरि लाएर तपाईँहरूलाई देखाउँछौँ साथीहरू। सब म चाहिँ नुहाइसकेँ होइन, यस्तो जाडो छ कि होइन, मौसम पनि यस्तो छ होइन, यति धेरै जाडो छ। अनि म चाहिँ नुहाइसकेँ साथीहरू होइन। अनि त्यसपछि अहिले बिहान भर्खर लगाएको थिएँ नि त यो ज्याकेट, त्यही भएर नि अहिले नुहाएर पनि यही लगाएको। अब एकछिन टिका लगाउने बेला फेरि नयाँ कपडा लाएर टिका लगाउनुपर्छ होइन साथीहरू। अनि टिका लगाएर मात्रै खाना खानुपर्छ साथीहरू, त्यही भएर खाना खाएको छैन, लास्ट भोक चाहिँ लागिरह। अब टिका लाएर मात्रै खाना खाने है साथीहरू। यस्तो छ मौसम, नुहाइसक्यौँ, दिदीहरू पनि नुहाइसक्नुभयो। अनि म चाहिँ नुहाइसकेँ।
सबै रेडी भएर अनि कति बजे सही छ त्यसपछि टिका लगाउने साथीहरू। एकछिन भेटौँ, बाई बाई। अब चाहिँ हामी टिका लगाउन आँट्यौँ होइन, अब रेडी पनि भइसकेको छौँ। अनि यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ, मम्मीले रेडी हुनु बाँकी छ। अनि यता मेरो दिदी रेडी भइसक्नु भएको छ, यहाँ हेर्न सक्नुहुन्छ होइन।
हेलो, नङ पालिसको धुँदैछु त म त।
अनि अब मेकअप गर्दै हुनुहुन्छ। अब टिका लगाउनलाई हामी रेडी गर्दैछौँ साथीहरू। अनि सबैले टिका लगाइसक्नु होला सायद। अब हामी चाहिँ ठिक्क भयो होइन टिका लगाउनको लागि रेडी। अनि यता चाहिँ मेरो सानी छिन्, हाई भनिदेऊ।
हाई।
अनि त्यसपछि यता मेरो दिदी हुनुहुन्छ, रेडी हुनुहुँदैछ होइन यतापट्टि। अनि हाई सबैजनालाई ह्याप्पी दसैँ। मैले फर्स्टमा पनि ह्याप्पी दसैँ भनिसकेको थिएँ होइन। अनि अहिले चाहिँ म रेडी भइसकेको छु। गाउँतिर सबैजनाले टिका लगाउँदै हुनुहुन्छ। अब हामी पनि हेर्न सक्नुहुन्छ, हामी पनि रेडी भइसकेको छौँ साथीहरू।
अनि सबैजनालाई ह्याप्पी दसैँ।
अनि अब टिका लगाउनको लागि। अनि यहाँनिर मेरो बहिनी छिन्, ह्याप्पी दसैँ भन्दैछ नि।
ह्याप्पी दसैँ।
यता आउनु खै तिमी, ह्याप्पी दसैँ भनिदियो।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ। खै मलाई माया। ह्याप्पी दसैँ होइन साथीहरू। अनि त्यसपछि अब हामी रेडी हुँदैछौँ साथीहरू। अनि मेरो दुईवटा दिदीहरू चाहिँ यता रेडी हुनुहुँदैछ होइन, एउटा यता रेडी हुनुहुँदैछ अनि यता एउटा दिदी रेडी हुनुहुँदैछ। अनि हामी सबैजना रेडी भइसक्यौँ। अब हामी टिका लगाउँछौँ साथीहरू, टिका लगाउने बेला भेट्छौँ है त। बाई बाई साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू।
पर्दैन मम्मी पैसा चमरा दिनु।
चाहिँ दाईहरूले बाबाहरूले दाईहरूलाई दिदीहरूलाई टिका लगाइदिनु हुनुहुन्छ साथीहरू। अनि यहाँ के अरे यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ दाईलाई फोन गर्दैछु म। अब दाई विदेशमा हुनुहुन्छ नि त, अनि त्यही भएर फोन गर्नु पऱ्यो साथीहरू। यहाँनिर कस्तो नेट पनि चल्दैन हौ एउटै। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, दाईलाई फोन गर्दैछु होइन, गर्दैछु, लाग्छ कि लाग्दैन होइन साथीहरू। यस्तो सक्नुहुन्छ होइन साथीहरू, यहाँनिर मम्मीले टिका लगाइदिँदै हुनुहुन्छ दाइलाई होइन। अनि खै यहाँनिर ऊ आयो हौ,
ठिकै ठिकै लगाइदिनु नि निधारभरि।
बाटोमानी भए कसैको आशीर्वाद खान नपरोस्, कसैले छि नभनुन् मेरो नानीहरूलाई। चाहिँ रुष्ट होस्, रोग व्याध सब
एडिट गरेर हाल।
एडिट गर्छु।
अर्को साल पनि यसै गरी टिका लगाउनु पाइयोस्।
पैसा अलिकति
पैसा ल्याएर ढोग्नु
अनि छोराहरूले त पैसा दिनुपर्छ त।
लिन अलिकति
पैसा खै मसँग त छैन त एक रुपियाँ।
त्यो पस्ने नि खाली ढोक्नु हुँदैन नि,
कहाँनिर कहाँनिर छ पर्स?
हुन्छ हुन्छ भयो।
ढोबै हुँदैन आज त, अरू बेला त छुट्टै हो।
पैसा धेर अब
आज
कहाँनिर छ पर्स? छैन त।
त्यहाँ पस्छ अलिकति
पर्दैन के भयो?
दिनुपर्छ हौ आज त।
खोइ खोइ यहाँ
यिनी हो क्या, दिनुपर्छ नि आज त।
आज त्यो दिएको होइन क्या,
छोराहरूले त पैसा राखेर ढोक्नुपर्छ क्या।
यहाँ छ।
उता दाल निकाल्न
त्यो दिएकै पैसा राख्नु हुँदैन नि फेरि,
अँ क्या छोरा, हाम्रो मम्मी त
पागल छ कि त
दिएको पैसा
त्यो बाउले पनि दिएको त्यसरी के गर्छ?
हुँदैन क्या, दिएकै पैसा फेरि राख्नु हुँदैन नि।
खै दिनु।
बुवालाई दिएको पैसा
150।
नानी भएस् यो है
सबैलाई टिका लाउनु बाँकी छ। कान्छोले त मैले पनि लगाइदिन्छु होला होइन आज, दिदीले के होइन।
दिदीले पनि लगाइदिनु।
हुन्छ।
बुबाले पनि राखेर ढोक्नुपर्छ होइन कि पर्दैन?
अब मेरो भाइ चाहिँ जागिरे भयो
नानीको पैसा
अनि हामीलाई हेरोस्, यसले धेरै पैसा कमाओस्, बाबाआमालाई सुखले पालोस्, हामीलाई
टल्क्यो क्या।
नानी त्यहाँ पैसा 50 रुपियाँ थियो कि
हेरोस्, ज्ञानी होस्, सबैले के भन्न होस्
सानो 50 रुपियाँ
हजुर ए ल
जान्छ।
पैसा 50 रुपियाँ त्यहाँ
यी लिनु 50 रुपियाँ।
यता नाक दुखेर फेरि
उनलाई त पैसा नदिने बाख्रा कसले।
सलिना।
आमै दिने के दिने
पहिले रक्षा सीमा गयो भने सबै देउ देउता कुल देउताहरूले नै सन्तोष सुविस्ता गराउन् मेरो छोराहरूलाई राम्रोसँगले फलन फुलाउन्।
अब नानुको पालो।
टिका लगाइकन सब रोग व्याध जम हटोस्। हाम्रा देउ देउताहरूले पनि राम्रो गरून्।
मम्मी त।
सक्दो हामी नखाई नखाई जाँचो भोकै बसी बसी बिहान बेलुका खानाले पनि हामी मरेको
कालीले लगाइदिन्छ होला नि कि भाइहरूलाई।
ए अँ छोरीहरूलाई बाँकी छ नि दिदीले।
मेरो छोराछोरीलाई सन्तोष
हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ मेरो दुईटा उयो दिदीको छोरीहरू छन् होइन। यहाँ पुरै कति पैसा पाउँछु भनेर यसरी हात थापिरहेको छन् थाप्न पनि। यिनीहरूलाई कति पैसा दिने मम्मी?
यता बना त, यसलाई त एउटै भिडियो बनाउनु।
मम्मी यहाँ हेर्न सक्नुहुन्छ यो दिदी बहिनी होइन, यहाँनिर एउटा मट्टी एउटा लोरी दिदी हुनुहुन्छ।
यहाँ छन् दुईटा दिदीहरू।
तर मैले टिका लगाएको भ्लग बनाएन छन् यिनीहरूले, भर्खर ठिकै छ। मैले टिका लगाएको भ्लग झन् कस्तो राम्रो भयो होला भनेर सोचेको थिएँ होइन। अब मेरो जमरा यहाँ चाहिँ एउटा सानो घोप्टी कति पैसा पाइन्छ नानी?
ल सलिनाको खुट्टाको घाउ साउ सबै हराउँछ मेरो
कति पैसा पायो हेऱ्यौँ तिम्रो?
कति?
ए 100।
नानीको।
आमामामा, दाजुले मेरो भ्लग बनाइदिइहाल्नु छ नि, के गर्नु अब। हामीले चाहिँ टिका लगाइसक्यौँ। यहाँ जमरा हेर्न सक्नुहुन्छ, यहाँनिर जमरा, यहाँनिर टिका, टिका जमरा। लास्टमा मेरै भ्लग बनेन साथीहरू। बाबा मम्मीले मलाई टिका लगाइदिएको भ्लग नै बनेन मेरो, सरी साथीहरू। सबैको भ्लग बनाएको छु, मेरो बनेन। अब हामी टिका लगाइसक्यौँ होइन, त्यही भएर अब चाहिँ हामी यस्तो टिका लगाएपछि फोटो भिडियोहरू बनाउनु पर्छ नि त। त्यही भएर अब हामी फोटो खिच्न हिँडेको साथीहरू। यहाँ डाँडामा अलिक राम्रो सिन आउँछ नि त पछाडिको, अनि त्यही भएर हामी डाँडामा फोटो खिच्न हिँडेको साथीहरू होइन। आजको दसैँ यस्तै त्यस्तै भयो, गाउँघरको दसैँ यस्तै हो होइन साथीहरू। यहाँ मेरो दिदी बहिनीहरू आउँदैछन्। अनि यहाँ चाहिँ कस्तो राम्रो आउँछ भन्दा पनि त्यति राम्रो पनि आउँदैन कि, तर यस्तो गर्दा चाहिँ यहाँ पछाडिको हेर्नु न अलिक कस्तो राम्रो आउँछ नि त।
हेलो गाइस, ह्याप्पी दसैँ सबैजनालाई है।
हेलो गाइज, हामीले चाहिँ टिका लगाएर पनि सकिसक्यौँ होइन, अनि फोटो खिचेर पनि भिडियो बनाएर पनि।
हाम्रो चाहिँ फाइनली दसैँ सिद्धियो होइन। अनि हल्का धेरै रमाइलो नै भयो हुँदै थियो, तर मेरो भाइको खेतमा जाने क्रममा चाहिँ खुट्टा अलिकति मर्केर अलिक खल्लो लाग्यो। हजुरहरूको पनि रमाइलो भयो होला दसैँ। सबैजनालाई ह्याप्पी दसैँ भन्दै म चाहिँ बिदा हुन चाहन्छु यहाँबाट है। Bye bye. बुवाले हामीलाई के आशिष दिनुभयो बुवा आज?
अनि आजको दसैँ चाहिँ एकदम राम्रो भयो होइन।
बोलिदिनु न यहाँ हामीलाई चाहिँ सबै गाइजहरू हेर्दै हुनुहुन्छ कि।
अनि होइन साथीहरू, यहाँ चाहिँ मेरो बाबा हुनुहुन्छ, यहाँनिर मेरो दिदी, यहाँनिर मेरो मम्मी, यहाँनिर दिदी, यहाँनिर दाई हुनुहुन्छ, यहाँनिर म छु, यहाँनिर चाहिँ मेरो बहिनीहरू छन् होइन।
अनि मेरो मम्मीले आशिष के दिनुभयो आज? मेरो यो बुवा मम्मी है गाइजहरू, यता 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 देखाउनुहोस् है। मेरो बुवा मम्मीसँग चाहिँ आज एकदम रमाइलो गरी मान्यो है।
अनि
मेरो भाइ यो चाहिँ खुट्टा मर्काएर बसिरहेछ, ऊ गए पनि कन्ट्याङ कन्ट्याङ गर्दै हेर्नुहोस् उहाँ।
त्यही भएर साथीहरू आजको दसैँ चाहिँ
उसलाई खुट्टा मर्केर हामीलाई अलिकति खल्लो भयो के, अलि नरमाइलो लाग्यो।
सुरुमा त राम्रो भएको थियो, पछिबाट अलिक अहिले नराम्रो भयो।
सुरुमा त रमाइलो भएको थियो, अहिले खेतमा आएर खुट्टा मर्काएर आयो, अलि नराम्रो लाग्यो है गाइजहरू।
पछि भेटौँ नि त, बाई बाई साथीहरू।
बाई बाई।